स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले अति नै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, मध्यावस्थाको समयावधि कुन हो? मध्यावस्थाको समयावधि कुन हो? यसको सही उत्तर रहेको छ 40 देखि 60 वर्ष। प्रश्न नम्बर 2, 60 वर्षदेखि मृत्युसम्मको अवस्थालाई कुन अवस्था भनिन्छ? 60 वर्षदेखि मृत्युसम्मको अवस्थालाई कुन अवस्था भनिन्छ? यसको उत्तर रहेको छ वृद्धा अवस्था। प्रश्न नम्बर 3, मानव विकासका अवस्थाहरूमध्ये कुन अवस्थामा बच्चाको लिङ्ग निर्धारण हुन्छ? मानव विकासका अवस्थाहरूमध्ये कुन अवस्थामा बच्चाको लिङ्ग निर्धारण हुन्छ? यो रहेको छ गर्भ अवस्थामै निर्धारण हुन्छ। प्रश्न नम्बर 4, हर्लकका अनुसार बच्चा जन्मदा उसको उचाइ र तौल कति हुन्छ? हर्लकका अनुसार बच्चा जन्मदा उसको उचाइ र तौल कति हुन्छ? यसको उत्तर रहेको छ 20 इन्च उचाइ, 7.5 पाउन्ड तौल हुन्छ। प्रश्न नम्बर 5, विकास शरीरको केन्द्रीय भागबाट सुरु भई बाहिरी अङ्गतर्फ अगाडि बढ्ने नियमलाई के भनिन्छ? विकास शरीरको केन्द्रीय भागबाट सुरु भई बाहिरी अङ्गतर्फ अगाडि बढ्ने नियमलाई के भनिन्छ? यसको उत्तर रहेको छ निकट दुरुस्त नियम, प्रोक्सिमोडिस्टल ल। प्रश्न नम्बर 6, व्यक्तिमा आउने जैविक वृद्धिलाई के भनिन्छ? व्यक्तिमा आउने जैविक वृद्धिलाई के भनिन्छ? यो रहेको छ परिपक्वता। प्रश्न नम्बर 7, वंशानुगत गुण र विशेषताहरूको विकास र विस्तार हुने कार्यलाई के भनिन्छ? वंशानुगत गुण र विशेषताहरूको विकास र विस्तार हुने कार्यलाई परिपक्वता भनिन्छ। प्रश्न नम्बर 8, जन्मपूर्वको अवस्थालाई हर्लकले कति प्रकारमा बाँडेकी छिन्? जन्मपूर्वको अवस्थालाई हर्लकले कति प्रकारमा बाँडेकी छिन्? 3 प्रकारमा। एउटा रहेको छ जाइगोटको अवस्था, अर्को रहेको छ भ्रूणको अवस्था र अर्को रहेको छ फेटसको अवस्था। प्रश्न नम्बर 9, जन्म पश्चातको अवस्थालाई हुर्लकले कति भागमा विभाजन गरेकी छिन्? जन्म पश्चातको अवस्थालाई हुर्लकले कति भागमा विभाजन गरेकी छिन्? यसको सही उत्तर रहेको छ 9 अवस्था अथवा 9 चरणमा विभाजन गरेकी छिन्। प्रश्न नम्बर 10, गर्भधारणदेखि 2 हप्तासम्मको अवस्थालाई के भनिन्छ? गर्भधारणदेखि 2 हप्तासम्मको अवस्थालाई जाइगोटको अवस्था भनिन्छ। प्रश्न नम्बर 11, गर्भधारणको 2 हप्तादेखि 2 महिनासम्मको अवस्थालाई के भनिन्छ? गर्भधारणको 2 हप्तादेखि 2 महिनासम्मको अवस्थालाई भ्रूणको अवस्था भनिन्छ। प्रश्न नम्बर 12, गर्भधारणको 2 महिनादेखि जन्मसम्मको अवस्थालाई के भनिन्छ? गर्भधारणको 2 महिनादेखि जन्मसम्मको अवस्थालाई फेटसको अवस्था भनिन्छ। प्रश्न नम्बर 13, जन्मदेखि 2 हप्तासम्मको अवस्थालाई के भनिन्छ? यो रहेको छ नवजात अवस्था। प्रश्न नम्बर 14, प्रत्यागमनको नियम ल अफ रिग्रेसनका प्रतिपादक को हुन्? प्रत्यागमनको नियम ल अफ रिग्रेसनका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ सोरेन्सन। प्रश्न नम्बर 15, रिब्रनका अनुसार व्यक्तिको वरिपरिको भौतिक र सामाजिक परिवेशलाई के भनिन्छ? राइब्रनका अनुसार व्यक्तिको वरिपरिको भौतिक र सामाजिक परिवेशलाई वातावरण भनिन्छ। प्रश्न नम्बर 16, इरिक्सनका अनुसार विकासका प्रारम्भिक अवस्थामा कुन कुन तीनवटा कुरामा विशेष ध्यान दिनु पर्दछ? इरिक्सनका अनुसार विकासका प्रारम्भिक अवस्थामा कुन कुन तीनवटा कुरामा विशेष ध्यान दिनुपर्दछ? यो रहेको छ खाना, सावधानी र स्नेह, फुड, एटेन्सन एन्ड एफेक्सन। प्रश्न नम्बर 17, मानव विकासमा हुने परिवर्तनहरू के के हुन्? मानव विकासमा हुने परिवर्तनहरू के के हुन्? उत्तर रहेको छ आकारमा परिवर्तन, पुराना विशेषताहरू लोप हुनु, अनुपातमा परिवर्तन, नयाँ गुणहरू प्राप्त गर्नु। प्रश्न नम्बर 18, विकास के को प्रतिफल हो? विकास के को प्रतिफल हो? यसको उत्तर रहेको छ परिपक्वता र सिकाइ। प्रश्न नम्बर 19, सबै व्यक्तिहरू एक अर्कामा भिन्न भिन्न हुनुको मुख्य कारण के के हुन्? सबै व्यक्तिहरू एक अर्कामा भिन्न भिन्न हुनुको मुख्य कारण के के हुन्? यसको उत्तर रहेको छ वंशानुक्रम र वातावरण फरक हुनु, जसले गर्दा सबै व्यक्तिहरू एक अर्काबीच भिन्न भिन्न र फरक फरक हुने गर्दछन्। प्रश्न नम्बर 20, शीर्षवाद नियम र निकट दुरुस्त नियम गरी दुईवटा नियमको आधारमा विकास हुन्छ भन्ने मनोवैज्ञानिक को हुन्? शीर्षवाद नियम र निकट दुरुस्त नियम गरी दुईवटा नियमको आधारमा विकास हुन्छ भन्ने मनोवैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ मनोवैज्ञानिक गेसेल। प्रश्न नम्बर 21, शारीरिक विकास एउकोदेखि सुरु भई, प्रश्न पुनः एकपटक, शारीरिक विकास टाउकोदेखि सुरु भई खुट्टामा गएर समापन हुने नियमलाई के भनिन्छ? यो रहेको छ शीर्षवाद नियम। प्रश्न नम्बर 22, विकासले परिपक्वता र अनुभवको परिणाम स्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँछ। विकासको यो परिभाषा कसले दिएका हुन्? विकासले परिपक्वता र अनुभवको परिणाम स्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँछ। विकासको यो परिभाषा कसले दिएका हुन्? यसको उत्तर रहेको छ हर्लक। प्रश्न नम्बर 23, मानव वृद्धि र विकासका निर्धारकहरू के के हुन्? मानव वृद्धि र विकासका निर्धारकहरू के के हुन्? यो रहेको छ वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 24, नयाँ प्राणीमा वंशजहरूबाट प्राप्त हुने शारीरिक र मानसिक गुणहरूलाई के भनिन्छ? नयाँ प्राणीहरूमा अथवा नयाँ प्राणीमा वंशजहरूबाट प्राप्त हुने शारीरिक र मानसिक गुणहरूलाई के भनिन्छ? यसको उत्तर रहेको छ वंशानुक्रम। प्रश्न नम्बर 25, आमा बाबुबाट सन्तानमा प्राप्त हुने गुणहरूलाई वंशानुक्रम भनिन्छ। यो कसले दिएको परिभाषा हो? आमा बाबुबाट सन्तानमा प्राप्त हुने गुणहरूलाई वंशानुक्रम भनिन्छ। यो कसले दिएको परिभाषा हो? यसको उत्तर रहेको छ रुथ बेन्डिक्ट। प्रश्न नम्बर 26, वंशजको गुण बोक्ने वंशसूत्र जिनहरूमा प्रबल र निर्बल गुणहरू डोमिनेन्ट एन्ड रिसेसिभ ट्रेट्स पाइन्छन्। यी दुईवटा गुणहरूमध्ये प्रबल र निर्बल गुणहरूको प्रभाव कति कति प्रतिशत रहन्छन्? उत्तर रहेको छ प्रबल गुणको 75% र निर्बल गुणको 25%। प्रश्न नम्बर 27, वंशानुक्रमको जीवकोश निरन्तरताको नियम ल अफ कन्टिन्युटी अफ जर्मप्लाजमका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ विसम्यान। प्रश्न नम्बर 28, आर्जित गुणको संक्रमणको नियम law of transmission of acquired ट्रेट्सका प्रतिपादक को को हुन्? यसको उत्तर रहेको छ MC Dougall, Harrison and Pavlov. प्रश्न नम्बर 29, जीव सांख्यिकी नियमका प्रतिपादक को हुन्? जीव सांख्यिकी नियमका प्रतिपादक को हुन्? उत्तर रहेको छ ग्याल्टन। प्रश्न नम्बर 30, वंशानुक्रमको भिन्नताको नियम ल अफ भेरिएसनका प्रतिपादक को को हुन्? वंशानुक्रमको भिन्नताको नियम ल अफ भेरिएसनका प्रतिपादक को को हुन्? यसको उत्तर रहेको छ डार्विन र लुमार्क। प्रश्न नम्बर 31, मनोविज्ञानले प्रतिपादन गरेका सिद्धान्त र नियमलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न सहयोग पुर्याउने मनोविज्ञानलाई के भनिन्छ? मनोविज्ञानले प्रतिपादन गरेका सिद्धान्त र नियमलाई शिक्षाको क्षेत्रमा सहयोग पुर्याउने मनोविज्ञानलाई शिक्षा मनोविज्ञान भनिन्छ। प्रश्न नम्बर 32, प्रश्न कुण्डु र ट्युटोका अनुसार शिक्षा मनोविज्ञानका क्षेत्र के के हुन्? क्युन्डु र ट्युटोका अनुसार शिक्षा मनोविज्ञानका क्षेत्र के के हुन्? उत्तर रहेको छ मानव वृद्धि र विकास, सिकाइ, व्यक्तित्व र समायोजन, मापन र मूल्याङ्कन, प्रविधि र विधि। प्रश्न नम्बर 33, मानव अथवा बाल वृद्धि र विकास कुन मनोविज्ञानको अध्ययन क्षेत्र हो? मानव अथवा बाल वृद्धि र विकास कुन मनोविज्ञानको अध्ययन क्षेत्र हो? यसको उत्तर रहेको छ विकासात्मक मनोविज्ञान र बाल मनोविज्ञान। प्रश्न नम्बर 34, व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तनलाई के भनिन्छ? व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तनलाई विकास भनिन्छ। प्रश्न नम्बर 35, व्यक्तिको शारीरिक आकार तथा संरचनामा आएको परिवर्तनलाई के भनिन्छ? व्यक्तिको शारीरिक आकार तथा संरचनामा आएको परिवर्तनलाई के भनिन्छ? यसको उत्तर रहेको छ वृद्धि।
प्रश्न नम्बर 36, वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई जनाउँछ, त्यो कसको भनाइ हो? वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई जनाउँछ, यो भनाइ क्रो एन्ड क्रोको हो। प्रश्न नम्बर 37, हुडलोकका अनुसार बच्चा कति दिनसम्म गर्भमा रहन्छ? हुडलोकका अनुसार बच्चा कति दिनसम्म गर्भमा रहन्छ? यसको उत्तर रहेको छ 270 देखि 280 दिन। प्रश्न नम्बर 38, व्यक्तिको शारीरिक, मानसिक, संवेगात्मक आदि सम्पूर्ण पक्षमा आउने गुणात्मक परिवर्तनलाई के भनिन्छ? व्यक्तिको शारीरिक, मानसिक, संवेगात्मक आदि सम्पूर्ण पक्षमा आउने गुणात्मक परिवर्तनलाई विकास भनिन्छ। प्रश्न नम्बर 49, मनोविज्ञान व्यवहारको विज्ञान हो, यो कसले दिएको परिभाषा हो? मनोविज्ञान व्यवहारको विज्ञान हो, यो परिभाषा जेबी वाटसनले दिएको हो। प्रश्न नम्बर 40, कुन कुन मनोवैज्ञानिकले मनोविज्ञानलाई व्यवहारको विज्ञानको रूपमा स्वीकार गरेका छन्? स्किनर, प्याभलभ, थर्नडाइक, वाटसन र एमसी ड्युगल, जसले चाहिँ मनोविज्ञानलाई व्यवहारको विज्ञानको रूपमा स्वीकार गरेका छन्। प्रश्न नम्बर 41, सर्वप्रथम मनोविज्ञानले आफ्नो आत्मा गुमायो, त्यसपछि मन गुमायो, त्यसपछि चेतना गुमायो, यसको सम्बन्ध हालसम्म व्यवहारसँग रहेको छ, यो कसको भनाइ हो? सर्वप्रथम मनोविज्ञानले आफ्नो आत्मा गुमायो, त्यसपछि मन गुमायो, त्यसपछि चेतना गुमायो, यसको सम्बन्ध हालसम्म व्यवहारसँग रहेको छ, यो भनाइ वुडवर्थको रहेको छ। प्रश्न नम्बर 42, मानव विकास भनेको के हो? उत्तर, प्रगतिशील परिवर्तन। मानव विकास भनेको प्रगतिशील परिवर्तन हो। प्रश्न नम्बर 43, मानव प्रकृतिको अध्ययन नै मनोविज्ञान हो, यो कसको भनाइ हो? मानव प्रकृतिको अध्ययन नै मनोविज्ञान हो, यो भनाइ बोरिङको रहेको छ। प्रश्न नम्बर 44, मनोविज्ञानको प्रकृति कस्तो खालको छ? मनोविज्ञानको प्रकृति कस्तो खालको छ? यसको उत्तर रहेको छ वैज्ञानिक खालको। प्रश्न नम्बर 45, कुन मनोविज्ञानलाई मनोविज्ञानको व्यवहारिक अथवा प्रायोगिक शाखा मानिन्छ? शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञानलाई मनोविज्ञानको व्यवहारिक अथवा प्रायोगिक शाखा मानिन्छ। प्रश्न नम्बर 46, शिक्षा मनोविज्ञान भनेको सिकाइ मनोविज्ञान हो, यसको सम्बन्ध केसँग रहेको हुन्छ? शिक्षा मनोविज्ञान भनेको सिकाइ मनोविज्ञान हो, यसको सम्बन्ध शिक्षा र सिकाइसँग रहेको हुन्छ। प्रश्न नम्बर 47, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा गरिएको परिभाषाको आलोचना पश्चात आएको मनोविज्ञानको परिभाषा कुन हो? प्रश्न पुनः एकपटक, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा गरिएको परिभाषाको आलोचना पश्चात आएको मनोविज्ञानको परिभाषा कुन हो भन्दाखेरि मनोविज्ञान मनको विज्ञानको रूपमा अथवा psychology as the science of mind. आलोचना पश्चात आएको परिभाषा मनोविज्ञान मनको विज्ञानको रूपमा। प्रश्न नम्बर 48, मनोविज्ञानलाई मनको विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक कुन कुन हुन्? मनोविज्ञानलाई मनको विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक केन्ट, डिस्क्रेट्स, टिचनर, होप्स, होकी, हुमी, लाई, भिटिज। प्रश्न नम्बर 49, चेतनाको विज्ञानको रूपमा मनोविज्ञानलाई कुन चरणको परिभाषाभित्र लिइन्छ? चेतनाको विज्ञानको रूपमा मनोविज्ञानलाई कुन चरणको परिभाषाभित्र लिइन्छ? यसको उत्तर रहेको छ तेस्रो चरणको परिभाषा। प्रश्न नम्बर 50, मनोविज्ञानलाई कहिलेतिर चेतनाको विज्ञानको रूपमा परिभाषित गरिएको हो? मनोविज्ञानलाई कहिलेतिर चेतनाको विज्ञानको रूपमा परिभाषित गरिएको हो? यसको उत्तर रहेको छ 19औं शताब्दीको अन्तिम दशकतिर। प्रश्न नम्बर 51, कुन मनोवैज्ञानिकले मनलाई चेतन, अर्धचेतन र अचेतन गरी अचेतन मन गरी तीन भागमा बाँडेका छन्? प्रश्न पुनः एकपटक, कुन मनोवैज्ञानिकले मनलाई चेतन, अर्धचेतन र अचेतन गरी अचेतन मन गरी तीन भागमा बाँडेका छन्? यसको उत्तर रहेको छ सिगमन्ड फ्राइड। प्रश्न नम्बर 52, मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? मनोविज्ञानको आधुनिक परिभाषा मनोविज्ञान व्यवहार अध्ययन गर्ने विज्ञानको रूपमा। प्रश्न नम्बर 53, कहिलेदेखि मनोविज्ञानलाई व्यवहार अध्ययन गर्ने विज्ञानको रूपमा परिभाषित गर्न थालिएको हो? कहिलेदेखि मनोविज्ञानलाई व्यवहार अध्ययन गर्ने विज्ञानको रूपमा परिभाषित गर्न थालिएको हो? यसको उत्तर रहेको छ 20औं शताब्दीको सुरुदेखि। प्रश्न नम्बर 54, सर्वप्रथम कसले मनोविज्ञानलाई व्यवहारको विज्ञानको रूपमा विकसित गर्ने काम गरे? कसलाई व्यवहारवादी मनोविज्ञानको जन्मदाता भनिन्छ? यसको उत्तर रहेको छ जेबी वाटसनको। प्रश्न नम्बर 54, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा कुन कुन दार्शनिक तथा मनोवैज्ञानिकले परिभाषित गरेका थिए? मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा कुन कुन दार्शनिक तथा मनोवैज्ञानिकले परिभाषित गरेका थिए? यसको उत्तर रहेको छ सोक्रेट्स, प्लेटो, एरिस्टोटल, डेमोक्रिटस जस्ता व्यक्तिले। प्रश्न नम्बर 56, बालकको व्यवहारको अध्ययन गर्ने मनोविज्ञानको शाखालाई के भनिन्छ? बालकको व्यवहारको अध्ययन गर्ने मनोविज्ञानको शाखालाई बाल मनोविज्ञान भनिन्छ। प्रश्न नम्बर 57, विकासात्मक मनोविज्ञानका जन्मदाता को हुन्? विकासात्मक मनोविज्ञानका जन्मदाता को हुन्? यसको उत्तर रहेको छ जीन पियाजे। प्रश्न नम्बर 58, मनोविज्ञानका जन्मदाता को हुन्? मनोविज्ञानका जन्मदाता को हुन्? यसको उत्तर रहेको छ विलियम वन्टु। मनोविज्ञानका जन्मदाता विलियम वन्टु रहेको छ। प्रश्न नम्बर 59, प्रारम्भमा मनोविज्ञान कुन शास्त्रबाट विकसित भएको हो? यसको उत्तर रहेको छ दर्शनशास्त्र। प्रारम्भमा मनोविज्ञान दर्शनशास्त्रबाट विकसित भएको हो। प्रश्न नम्बर 60, मनोविज्ञानको शाब्दिक अर्थ के हो? मनोविज्ञानको शाब्दिक अर्थ के हो? यसको उत्तर रहेको छ आत्माको विज्ञान। प्रश्न नम्बर 61, दर्शनशास्त्रबाट कहिले मनोविज्ञान एउटा स्वतन्त्र विधाको रूपमा अघि बढ्यो? यसको उत्तर रहेको छ 20औं शताब्दीको प्रारम्भतिर। प्रश्न नम्बर 62, मनोविज्ञान भनेको आत्माको विज्ञान हो। यो मनोविज्ञानको कुन अर्थभित्र पर्दछ? मनोविज्ञान भनेको आत्माको विज्ञान हो। यो मनोविज्ञानको कुन अर्थभित्र पर्दछ? यसको उत्तर रहेको छ शाब्दिक अर्थ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिदिनु होला। साथै मैले प्रत्येक एकाइहरूको भिडियो बनाएर प्लेलिस्टमा राखेको छु, उक्त प्लेलिस्ट पनि गएर हेर्न हजुरहरूले सक्नुहुन्छ। धन्यवाद।